हेलो एभ्रिवान, आजको भिडियोमा हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको 2D ज्योमेट्रीबाट इलिप्सको इक्जाममा सोध्न सक्ने न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। र आजको न्युमेरिकल हाम्रो इलिप्सको केही कम्पोनेन्टहरू अथवा होइन केही जस्तै इलिप्सको इक्वेसन नदिएर इलिप्सको इक्वेसन चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्नेछ र इलिप्सको चाहिँ हाम्रो ल्याटस रेक्टम अनि डिस्टेन्स बिट्विन फोसी यस्तो दिएको हुन्छ, त्यति बेला चाहिँ हामीले इक्वेसन अफ इलिप्स निकाल भनेर क्वेसनले सोधेको हुन्छ, इक्वेसन निकाल्नुपर्ने हुन्छ। र कहिले चाहिँ हामीलाई इक्वेसन अफ इलिप्स दिएको हुन्छ, त्यहाँबाट हामीलाई फोसाई निकाल्नुपर्ने हुन्छ होइन, अनि ल्याटस रेक्टम निकाल्नुपर्ने हुन्छ। तर अब त्यस्तै ल्याटस रेक्टम फोसाई दियो भने चाहिँ इक्वेसन अफ इलिप्स चाहिँ कसरी निकाल्ने भन्ने चाहिँ आजको प्रोब्लम छ। र यो चाहिँ क्वेसन इक्जाममा सोध्न सक्ने क्वेसन हो है। इक्वेसन अफ इलिप्स दिएर हाम्रो यो डिफ्रेन्ट कम्पोनेन्टहरू त्यसको एलिमेन्टहरू होइन, जस्तै भर्टिसेस फोकसहरू निकाल भनेर सोधेको हुन्छ र त्यही कम्पोनेन्टहरू दिएर इलिप्सको इक्वेसन निकाल भनेर पनि सोधेको हुन्छ है त। र क्वेसन सोधेको छ हामीलाई find the equation of ellipse, refer to its axis as the axis of coordinate and the foci along x axis. हेर्नु है, फोसाई हाम्रो एक्स एक्सिसमा छ भनेपछि a is greater than b हुने भयो है। Along with the length of latus rectum is 4, length of latus rectum दियो एन्ड डिस्टेन्स बिट्विन फोसाई पनि दियो है, डिस्टेन्स बिट्विन फोसाई दियो हामीलाई। यति दिइसकेपछि हामीले इक्वेसन अफ के निकाल्नु पर्यो, इलिप्स निकाल्नु पर्यो। जहिले पनि इक्वेसन अफ इलिप्स निकाल्नको लागि चाहिने भनेको के हो त, ए र बी को भ्यालु हो कि होइन, ए र बी को भ्यालु हो। यो ए र बी को भ्यालु चाहिँ फाइन्ड आउट गर्नु पर्यो। अब ए र बी को भ्यालु निकाल्न सक्यौँ भने त्यसपछि हामीले इलिप्सको इक्वेसन निकाल्न सकिहाल्छौँ है त। यो केसमा चाहिँ हाम्रो के हो भने coordinate and foci along x axis अनि refer to its axis as the axis of coordinate भनेपछि यो एचकोमा के चाहिँ 0, 0 अथवा हाम्रो जुन सेन्टर छ त्यो चाहिँ 0, 0 हुने भयो है। ल हेर्नु, अब सबैभन्दा मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भने हामीलाई जुन डिस्टेन्स बिट्विन फोसाई दिएको छ नि, डिस्टेन्स बिट्विन फोसाई भनेको जुन सबैभन्दा पहिला त इलिप्स बनाउनु पर्यो है। यसमा अलिकति इलिप्स यसो कोर्यो भने ड्र गर्यो भने चाहिँ अलिकति सजिलो हुन्छ क्या, केही आइडियाहरू चाहिँ डेभलप हुन्छ। त्यही भएर हामीले फिगर बनायो भने चाहिँ अलिकति सजिलो हुन्छ है। जस्तै हामीलाई दिएको छ एउटा ल्याटस रेक्टम दिएको छ है, ल्याटस रेक्टम दिएको छ। अब ल्याटस रेक्टमको फर्मुला थाहा हुनु पर्यो। जब यो केसमा हाम्रो के हुन्छ, फोसाई अलोङ एक्स एक्सिस भनेको हो नि है, फोसाई अलोङ एक्स एक्सिस भनेको मतलब a is greater than b भनेको हो है। A is greater than b भनेको यति बेला ल्याटस रेक्टमको फर्मुला थाहा पाउनु पर्यो। A is greater than b हुँदाखेरि के हुन्छ फर्मुला भन्दाखेरिमा 2b square by a हुन्छ। यदि b is greater than a भयो भने 2a square by b हुन्छ। जुन सानो हुन्छ नि त्यसको चाहिँ स्क्वायर गर्ने है, ल्याटस रेक्टमको फर्मुलामा चाहिँ जुन सानो हुन्छ त्यसको स्क्वायर हुन्छ अनि जुन ठुलो हुन्छ त्यो चाहिँ डिभाइडमा हुन्छ। जस्तै अब बी सानो छ 2b square by a हुन्छ है। यति थाहा पाउनु पर्यो। यो इक्वल टु हामीलाई कति दिएको छ, 4 दिएको छ भनेपछि यो इक्वल टु 4 होला। यहाँबाट हाम्रो ए को भ्यालु आउला अथवा बी को भ्यालु आउला, कुनै अर्को इक्वेसनबाट ए को भ्यालु आउला, त्यसपछि ए र बी को भ्यालु निकाल्ने हो जसरी पनि है त। ल हेर्नु त, हामीलाई अर्को दिएको छ नि त। अब एउटै हामीलाई ल्याटस रेक्टम मात्र दिएको छ भने त ए र बी को भ्यालु दुइटै आउने भएन, तर हामीलाई के पनि दिएको छ भने डिस्टेन्स बिट्विन फोसाई दिएको छ। हेर्नु त, यो डिस्टेन्स बिट्विन फोसाई भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि, हो कि होइन? डिस्टेन्स बिट्विन फोसाई भनेको लेफ्ट साइडदेखि राइट साइडसम्मको डिस्टेन्स हो। अब अर्को कुरा हामीले के चाहिँ थाहा पाउनु पर्यो भने यसको ओरिजिनदेखि यहाँसम्मको डिस्टेन्स, फोसाईसम्मको डिस्टेन्सलाई एई हुन्छ है। यो जहिले पनि थाहा पाउनुपर्ने हुन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको जहिले पनि एई हो है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एई नै हो, तर माइनस आउला, अहिले डिस्टेन्स भनेको पोजिटिभ नै हुने भयो है, एई भयो। अब हामीलाई दिएको छ F1, अब यसलाई F1 यसलाई F2 भन्ने हो भने F1 देखि F2 सम्मको डिस्टेन्स दिनुको मतलब यहाँदेखि यहाँसम्म एई हो, यहाँदेखि यहाँसम्म पनि एई हो, भनेको 2AE is equal to हामीलाई दिएको रहेछ डिस्टेन्स 4√2 है, 4√2 दिएको रहेछ। यति थाहा पायो भने अब हाम्रो आवश्यक भ्यालुहरू आउन थाल्छ है त। ल हेरौँ त, डिस्टेन्स बिट्विन फोसाई भनेको 2AE हुन्छ, मैले भने नि त यहाँदेखि यहाँसम्मको डिस्टेन्स एई हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एई भनेर भन्छौँ है। जस्तै हाम्रो एच प्लस माइनस एई भनेर कहिलेकाहीँ जोडिराखेका हुन्छौँ नि है, त्यतिखेर अब हाम्रो एचकोमा के अरू पोइन्टमा पऱ्यो भने त्यही भएर अनि फोकसलाई चाहिँ जेनरली जोडिराखेको हुन्छ एच प्लस माइनस एई भनेर है। एचकोमा के चाहिँ हाम्रो सेन्टर भइहाल्छ, अनि H plus minus AE comma K अथवा H plus H comma K plus minus BE भनेर जोडिराखेको हुन्छ नि। जस्तै यहाँदेखि यहाँसम्म यदि यतातिर पऱ्यो भने, अहिले यतातिर परेर पो फोकस एई भयो। अब यदि इलिप्स यस्तो भइदियो भने, यतातिर के हुन्छ त, यतातिर पऱ्यो भने बिई हुन्छ यो है, यहाँसम्मको डिस्टेन्स भनेको बिई हुन्छ है त। ल अहिले हामीले दियो 2a is equal to 4 root 2 दियो है, यो क्वेसन दिएको हो। अनि यहाँबाट 2a दिएको छ, 2a equal to 4 root 2 दिएको छ, ए निकाल्न त सक्छ नि त है। यो 2ले यो 4लाई काट्दाखेरि 2 हुन्छ, 2 रुट 2 है। यहाँबाट ई को भ्यालु निकालौँ, ई को भ्यालु के हुन्छ 2 रुट 2 बाई ए भयो है, 2 रुट 2 बाई ए, जुनको भ्यालु आउँछ एउटा भ्यालु निकालिदिने क्या है। यो केसमा त हाम्रो a is greater than b भइसकेको छ। अनि ल्याटस रेक्टम भनेको 2b square by a, 2b square by a हो फर्मुला। यति बेला जुन सानो हुन्छ त्यसको स्क्वायर is equal to 4 दिएको छ। यहाँबाट ए को भ्यालु निकालौँ है, यहाँबाट ए को भ्यालु निकाल्नुहुन्छ भने तपाईँको के हुने भयो भने त ए उता जाँदाखेरि 4 तल आउने भयो, अनि 2ले 4लाई काट्दाखेरि 2 बच्यो भनेको बी स्क्वायर बाई 2 भनेको ए को भ्यालु हुने भयो है। ल यति बुझ्नुभयो है पहिला चाहिँ है, यति बुझ्नुभयो। अझ हामीले के गर्दा चाहिँ राम्रो हुन्छ भने ए भन्दा पनि यदि यसलाई b square is equal to 2a गऱ्यो भने चाहिँ अझ सजिलो हुन्छ। यसलाई इक्वेसन I बनाऊ है। यसो गऱ्यो भने किन सजिलो हुन्छ भने हेर्नु त, यहाँ ई को भ्यालु ए को टर्ममा एक्सप्रेस गरिसक्यौँ नि है, ए को टर्ममा एक्सप्रेस गरिसक्यौँ। यहाँ पनि बी को भ्यालु ए को टर्ममा एक्सप्रेस गऱ्यो भने चाहिँ हाम्रो एउटै टर्ममा जान्छ अनि भ्यालु आउँछ है त। ल अनि अब यो भ्यालु कसरी आउँछ भन्दाखेरिमा हामीलाई इसेन्ट्रिसिटीको त फर्मुला थाहा छ नि है। इसेन्ट्रिसिटीको फर्मुला के हुन्छ, इलिप्सको केसमा इसेन्ट्रिसिटीको भ्यालु जहिले पनि लेस देन 1 हुन्छ, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। कहिलेकाहीँ यहाँ 1 प्लस समथिङ के गरिदियो भने एकभन्दा बढी आउँछ, त्यति बेला मिस्टेक हुन्छ। 1 माइनस जुन भ्यालु सानो छ नि, बी भ्यालु सानो हो नि त, सानो भ्यालुको स्क्वायर डिभाइड ठुलो भ्यालुको स्क्वायर, यदि ठुलो भ्यालुको स्क्वायर माइनस सानो भ्यालुको स्क्वायर गरिदियो भने त 1 माइनस 1 भन्दा ठुलो हुने भयो, त्यति बेला त फेरि मिस्टेक भइहाल्छ। त्यही भएर यो त त्यतिकै पनि थाहा हुन्छ, त्यति बेला पनि यदि क्यालकुलेटर भ्यालु आउन थालेन भने ए यो त मिस्टेक गऱ्यो भने थाहा भइहाल्छ है। तर अब यहाँ त भ्यालु छैन, भ्यालु छैन भने यो मिस्टेक नहुन पनि सक्छ भन्ने थाहा हुन्छ नि त। जस्तै बीको भ्यालु 2, अब ए को भ्यालु 3 यस्तो भएको भए पो क्यालकुलेटरले नदिने सम्भावना हुन्थ्यो, तर अब यहाँ त अननोन छ दुइटै भ्यालु। क्यालकुलेटरबाट यो हामी क्यालकुलेटर युजै गर्दैनौँ, हातले युज गर्ने हो, त्यति बेला चाहिँ फर्मुला यादै गर्नु पऱ्यो है त। 1 minus b square by a square, जुन भ्यालु सानो छ त्यो भ्यालु माथि हुने भयो, 1 minus b square by a square. अब हेर्नु त ई को भ्यालु राखिदिउँ, ए को टर्ममा एक्सप्रेस गरेको छौँ नि, हो कि होइन? कुनै एउटा टर्ममा एक्सप्रेस गर्ने कि अब 2ae छ, यहाँ त ए को टर्ममै एक्सप्रेस गर्न मिल्ने हो, यहाँ त बी को टर्ममा एक्सप्रेस गर्न मिल्दैन, यहाँ त बी छैन नि त, त्यही भएर यसलाई पनि ए को टर्ममा एक्सप्रेस गरेको है, बुझ्नु भएको छ है। अब ईलाई 2 रुट 2 बाई ए भनेर त हामीले अगाडि लेखिसकेका छौँ, हो कि होइन? हो। अब हामीलाई चाहिएको यो ई को भ्यालु होइन क्या, ए र बी को भ्यालु हो, त्यही भएर ए र बी को भ्यालु निकाल्नतर्फ लाग्ने क्या है। अब ई को भ्यालु राखिदियौँ, त्यसपछि 1 माइनस, हेर्नु त यहाँ 1 माइनस, अब यो तपाईँले यदि यसलाई कमन लिनुभयो भने के हुने भयो, a square minus b square divide a square हुने भयो नि अहिले चाहिँ यो केसमा है, भयो कि भएन? हेर्नु त यसले यसलाई मल्टिप्लाई गर्दाखेरि a square minus b square divide a square. अब बी स्क्वायरको भ्यालु राखौँला है, बी स्क्वायरको अब सिधै बी स्क्वायरको भ्यालु छ 2a भनेर है। हेर्नु त now from equation 1बाट हेर्ने हो भने अब 2 रुट 2 बाई ए छँदैछ is equal to अनि हाम्रो square root a square minus अब बी स्क्वायरको भ्यालु 2a square है, फेरि बीको भ्यालु 2a राखेर होल स्क्वायर गऱ्यो भने मिस्टेक भयो, किनभने बी स्क्वायरकै भ्यालु छ नि त माथि हामीले निकालेको, त्यही भएर 2a डिभाइडमा ए स्क्वायर छँदैछ। अब हामीलाई चाहिएको ए को भ्यालु हो नि त, ए को भ्यालु हो भनेपछि अब यहाँ सबै अब अननोन त यहाँ ए मात्र छ नि त, ए को भ्यालु त आउँछ नै पक्कै पनि, अब रुट छ भनेपछि दुईवटा भ्यालु आउने भइहाल्यो है। अब यसलाई स्क्वायरिङ बोथ साइड गरौँ है त, यसलाई स्क्वायरिङ बोथ साइड गरौँ। मैले यसलाई यता जस्ताको त्यस्तै लेखेको, अब यसलाई स्क्वायरिङ बोथ साइड गर्ने हो भने के हुने भयो हेर्नु त, स्क्वायरिङ बोथ साइड गर्ने हो भने अब अहिले गरेको छैन, ठिक, यसलाई कसरी गरेको हेर्नु त, यो ए स्क्वायर माइनस 2a यो यति छँदैछ, अनि यो ए स्क्वायर त रुटभन्दा बाहिर त आउनु मिल्यो नि त, यो हुन्छ, अनि यो यसले यसलाई काट्न मिल्यो है, काटेको त्यति अहिले। अब स्क्वायरिङ बोथ साइड गरौँ, स्क्वायरिङ बोथ साइड गर्ने हो भने यसको स्क्वायर गऱ्यो भने कति हुन्छ हेर्नु त, अब यसको स्क्वायर 4 हुने भयो, यसको स्क्वायर 2 हुने भयो, 2 is equal to a square minus 2a होइन त। अब 2 into 4 8, a square minus 2a। अब यहाँबाट यो त हाम्रो क्वाड्रेटिकमा गयो है, a square minus 2a minus 4 equal to 0। अब यसलाई क्यालकुलेटरमा हान्नुहुन्छ भने ए को भ्यालु 4 कोमा माइनस 2 आयो, 4 कोमा माइनस 2। अब ए भनेको त हाम्रो डिस्टेन्स हो नि त, जे भयो भने डिस्टेन्स हो, डिस्टेन्सको भ्यालु नेभर बी नेगेटिभ है, त्यही भएर ए को भ्यालु तपाईँ लिनुहोस् पोजिटिभ लिनु, ए को भ्यालु 4। अब ए को भ्यालु 4 लिँदाखेरि यहाँ राखिदिनुहोस् ए को भ्यालु है, 4 square divide 2, 4 square divide 2 गर्नुभयो भने तपाईँको बी हाम्रो के अरे ए को भ्यालु पो आयो त है, ए को भ्यालु राखिदिनुहोस् यहाँ 4, 4 इन्टु 2 गर्नुभयो भने 8 is equal to b square. हामीलाई बीको भ्यालु ननिकाल्ने, बी स्क्वायरकै भ्यालु चाहिराखेको हुन्छ इक्वेसनमा भने सिधै किन बीको भ्यालु रुट 8 गरेर राख्नु त होइन त, सिधै बी स्क्वायरको भ्यालु 8 सिधै 8 राख्ने। अब ए को भ्यालु 4 आएको छ भने यसको यो भनेको a square is equal to 16 भयो नि त, 16। ल ए र बीको ए स्क्वायर र बी स्क्वायरको भ्यालु निकालिसकेपछि हाम्रो इलिप्सको स्ट्यान्डर्ड इक्वेसन आउने भयो, इलिप्सको इक्वेसन आउने भयो।
हामीलाई निकाल्नुपर्ने छ इलिप्सको इक्वेसन। यसको लागि चाहिने भनेको त ए र बीको भ्यालु थियो, ए र बीको भ्यालु दुइटै आइसक्यो भनेपछि x square divide a square plus y square divide b square is equal to 1 हो नि त इक्वेसन त, हो कि होइन? अब यहाँबाट ए र बीको भ्यालु ल्याएर राखिदिनुहोस् है। ए स्क्वायरको भ्यालु 16 होइन, 4 आइसकेको छ नि त एको भ्यालु 16, अनि बीको भ्यालु बी स्क्वायरको भ्यालु 8 is equal to 1। हेर्नु त इक्वेसन आइहाल्यो। यति हो क्या, जसरी पनि हामीले ए र बीको भ्यालु खोजेर ल्याउने हो, यो इक्वेसनमा राखिदिने है त। यो भयो। अब हाम्रो नेक्स्ट क्वेसन छ, इलिप्सबाट चाहिँ जस्तो क्वेसन पनि सोध्न सक्छ है, त्यही भएर इलिप्सबाट सजिलो छ, त्यति गाह्रो चाहिँ छैन है। अलिकति बुझ्यो भने फर्मुलाहरू अलिकति याद गर्नुपर्ने हुन्छ। अब यसको हेर्नु त इलिप्सको अब यस्तो हुँदाखेरि A is greater than B हुँदाखेरि फरक हुन्छ फर्मुला है, B is greater than A हुँदाखेरि अलिकति फरक हुन्छ, अलिकति रिलेट गरेर पढ्यो भने केही पनि त्यति समस्या छैन है। जस्तै हेर्नु त यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई ए भन्छौँ भने यदि यही ellipse B is greater than A भइदियो भने बी हुने त हो नि है, त्यति हो। ल नेक्स्ट क्वेसन गरौँ। अब अर्को क्वेसन छ हाम्रो टेन्जेन्टको होला नि त। अब find the condition for the line x plus y is equal to c to be a tangent to the ellipse दिएको छ एउटा इलिप्सको इक्वेसन, यो त स्ट्यान्डर्ड इक्वेसन हो। यो इलिप्सको इक्वेसनमा x plus y is equal to c tangent हुने कन्डिसन के हो र पोइन्ट अफ कन्ट्याक्ट निकाल भनेको छ है क्वेसनले। क्वेसन राम्रोसँग पढ्नु पहिला है। अब यो भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा एउटा इलिप्सको इक्वेसन जुन छ, एउटा अहिले इलिप्सको इक्वेसन भनौँ होइन, जतातिर भयो नि एउटा ठ्याक्कै इलिप्स, यसलाई इलिप्स सम्झिनुहोस्। यो भनेको condition of tangent the line x plus y is equal to c भनेको कतै होला, टेन्जेन्ट भनेको के हो, यसलाई जस्ट टच गर्ने हो भने त कुनै एउटा पोइन्टमा होला। मैले यो अहिले जेनरली बनाएको है, यो x plus y is equal to सीको लाइन यस्तै हुन्छ भन्ने छैन, यो कुनै हुन सक्ला हो। यो कन्डिसन चाहिँ के हो र यो पोइन्ट अफ कन्ट्याक्ट चाहिँ कति हुन्छ भनेर निकाल्यो भने त also find the point of contact भनेको छ नि त। यहाँनिर जुन टच गर्छ नि, यो टच गर्दाखेरि यसको पोइन्ट कति हुन्छ र यसको कन्डिसन चाहिँ के हुन्छ भनेको मतलब चाहिँ यो सीको भ्यालु कति हुँदाखेरि चाहिँ यो लाइन चाहिँ यसको टेन्जेन्ट हुन्छ क्या। यो लाइन भनेको जस्तै x plus y equal to c भनेर दिएको हो नि त, यो लाइनको भ्यालु यो सीको भ्यालु चाहिँ कति हुँदाखेरि चाहिँ यो यसको टेन्जेन्ट हुने कन्डिसन हुन्छ भनेर सोधेको हो है। अब हामीलाई जेनरली एउटा टेन्जेन्टको कन्डिसनको एउटा हामीलाई फर्मुला थाहा छ है। सबैभन्दा पहिला लेखौँ इक्वेसन, दिएको इक्वेसन लेखौँ, यसलाई इक्वेसन I भनौँ, इक्वेसन इलिप्स पनि दिएको छ है, यो दिएको कुरा हो नि त, यसलाई इक्वेसन सेकेन्ड भनौँ। र हामीलाई एउटा कुरा चाहिँ के थाहा हुनुपर्छ भने, एउटा कुरा चाहिँ यो थाहा हुनैपर्छ है, यो चाहिँ प्रुभ गरेर आएको हो, यसलाई प्रुभ गर्न आवश्यक छैन होइन। यदि प्रुभ गर्यो भने पनि यो इलिप्सको इक्वेसनलाई हामीले के गर्नुपर्छ भने यसलाई अब डेरिभेटिभ गर्दै यहाँबाट सोलो निकाल्ने, त्यसपछि y minus y one is equal to m x minus x two गऱ्यो भने यसको हाम्रो यो इक्वेसन आउँछ नै है। यो हामीलाई जेनरली यो प्रुभ गर भनेर सोधेको हुँदैन है, बाइचान्स सोधिहाल्यो भने पनि यसलाई डेरिभेटिभ गर्ने, डिवाई बाई डिएक्स निकाल्ने, त्यो भनेको सोलोप हो। त्यसपछि फर्मुला हुन्छ नि y minus y one is equal to m x minus x two भनेर यसै फर्मुला हुन्छ एउटा, त्यो फर्मुला राखिदिनु भयो भने तपाईँको यो आइहाल्छ। यो अहिले सोध्दैन, तपाईँले यो याद गरिदिनुहोस् न है। We know that the equation of tangent to the ellipse, यो जुन यो इलिप्स छ नि इक्वेसन सेकेन्डको यो इलिप्स, यो इलिप्सको टेन्जेन्ट हुने इक्वेसन यो हो के, यो हो, यो हुन्छ नै, यसको टेन्जेन्ट हो यो है, टेन्जेन्ट हुने कन्डिसन यो हो, इक्वेसन हो। अब के हो भन्दाखेरिमा हेर्नु, इक्वेसन I पनि यसको टेन्जेन्ट हो भनेर देखाऊ भनेको छ नि त, इक्वेसन I पनि यसको टेन्जेन्ट हो भनेर देखाऊ भनेको छ, सीको भ्यालु कति हुँदाखेरि हुन्छ त्यो, तर यो चाहिँ टेन्जेन्ट हो नै, यो फिक्स हो, यो हुन्छ भनेर देखाऊ भनेपछि यसलाई पनि हो भनेर भन्नु पर्यो हामीले अहिले त होइन, हामीले त देखाउनु छ भने चाहिँ हो भन्नु पर्यो नि त। यो पनि टेन्जेन्ट हो, यो पनि टेन्जेन्ट हो भनेपछि यो दुईटा त आइडेन्टिकल इक्वेसन भयो, यो पनि टेन्जेन्ट यो पनि टेन्जेन्ट भन्यो नि त। दुईटा इक्वेसन आइडेन्टिकल छ भने यसको एक्सको कोफिसियन्ट र एक्सको कोफिसियन्ट अथवा यसमा भएको कोफिसियन्टहरूको रेसियो चाहिँ सेम हुन्छ। भनेको यसको एक्सको कोफिसियन्ट डिभाइड यसको एक्सको कोफिसियन्ट is equal to यसको वाइको coefficient is equal to divide यसको वाइको कोफिसियन्ट is equal to यसको सीको कोफिसियन्ट डिभाइड यसको सीको कोफिसियन्ट चाहिँ इक्वल हुन्छ है। यो चाहिँ यदि दुईटा इक्वेसन यही इलिप्सको टेन्जेन्ट हो भने त्यो आइडेन्टिकल इक्वेसन हुन्छ, त्यति बेला चाहिँ त्यो रेसियोहरू चाहिँ सेम हुन्छ। ल यति बुझ्नुहोस्, एउटा इक्वेसन दिएको छ त्यो टेन्जेन्ट हुन्छ भनेर देखाऊ भनेको छ, अर्को इक्वेसन हामीलाई टेन्जेन्ट हुने इक्वेसन थाहा छ है, यति थाहा छ नि। ल अब यति थाहा छ भने चाहिँ के गर्ने, यसको अगाडिको कोफिसियन्ट कति हो, 1 हो नि, 1 डिभाइड यसको एक्सको कोफिसियन्ट है, x x one divide a square plus y y one divide b square is equal to 1 त हामीले याद गर्नु पर्यो। अब यसको एक्सको कोफिसियन्ट अगाडिको कति छ 1, 1 डिभाइड यसरी लेख्ने, यसको एक्सको अगाडिको कति छ अरे 1 डिभाइड यसको अगाडिको कति छ एक्सको X one divide A square हो कि होइन? हो। अब यसको वाइको अगाडिको कति छ? वान डिभाइड यसको वाइको अगाडिको कति छ? Y one divide B square is equal to है, is equal to नै हुनु पऱ्यो। यदि यो माइनस अगाडि थियो भने यसलाई पोजिटिभ जस्तो छ दुइटै इक्वेसन सेम सेम बनाउने, यता is equal to छ भने यता पनि is equal to हुनु पऱ्यो। यदि यता माइनस इक्वल टु जिरो छ भने यता माइनस वान is equal to जिरै हुनुपर्छ है। यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। Is equal to सीको कोफिसियन्ट कति? सी भनेको त हाम्रो सी नै हो नि त, डिभाइड यो कति? वान है। यति गरेको। र अब यति गर्नुभयो भने तपाईँको यहाँबाट एक्स वानको भ्यालु आउँछ, यसलाई योसँग इक्वेट गरिदिनुहोस्, यसलाई योसँग इक्वेट गरिदिनु, यसलाई योसँग इक्वेट गरिदिनु भयो भने हाम्रो एक्स वानको भ्यालु आउँछ। पहिला यति लेख्न बुझ्नुभयो है। आइडेन्टिकल हो भने चाहिँ हामीले यसरी रेसियो सेम गर्न मिल्छ। कुनै पनि दुईवटा इक्वेसन यदि आइडेन्टिकल छन् भने तिनीहरूको रेसियो सेम हुन्छ है। अब हेर्नु त यति गरिसक्नु भयो भने यहाँबाट एक्स वानको भ्यालु आउँदैन नि त, यहाँबाट एक्स वानको भ्यालु आउने भयो है। यो भनेको त यस्तो हो नि त, यो माथिबाट आएको एक्स वान, अब यो ए स्क्वायर माथि जान्छ, divide x one is equal to C. अब एक्स वानको भ्यालु चाहिएको हो भने A square divide C है। अब यहाँबाट एक्स वानको भ्यालु चाहियो ए स्क्वायर डिभाइड डी, अनि वाई वानको भ्यालु चाहियो बी स्क्वायर डिभाइड सी। यहाँबाट जस्ट भ्यालु निकालेको, अब यो माथि उल्टेर जान्छ हेर्नु त, अनि यो यता जाने भयो, सी तल आउने भयो है दुइटैको। यो जुन एक्स वान र वाई वानको भ्यालु आयो नि, यही हो कि पोइन्ट अफ कन्ट्याक्ट भनेको। एउटा आन्सर त सकिसक्यो, पोइन्ट अफ कन्ट्याक्ट पछाडि निकाल्यो भने हामीलाई अगाडि आन्सर आउँछ है। यो पोइन्ट अफ कन्ट्याक्ट दिनाले पोइन्ट अफ कन्ट्याक्ट आयो A one A square divide C comma B square divide C, यो भनेको पोइन्ट अफ कन्ट्याक्ट आयो। अब यो भनेको पोइन्ट अफ कन्ट्याक्ट भनेको के हो त? यो पोइन्ट हो कि होइन? यो पोइन्ट हो नि त। अनि इलिप्सको इक्वेसन पनि थाहा छ हामीलाई है। इलिप्सको इक्वेसन त यो हो नि त, यो इलिप्सको इक्वेसन हो, यो इलिप्सको यो हाम्रो फिगर हो नि त, इलिप्सको इक्वेसन थाहा छ। अब यो पोइन्ट अफ कन्ट्याक्ट हो भने यो जुन पोइन्ट अफ कन्ट्याक्ट हो यसलाई इलिप्सको इक्वेसनमा लिएर राखिदियो भने हाम्रो सीको भ्यालु आउला होइन। ल हेर्नु त, पोइन्ट अफ कन्ट्याक्ट थाहा छ, त्यो हाम्रो इलिप्समै पढ्ने हो नि त, इलिप्समै पढेको हो कि होइन? इलिप्समै पढेको हो, राम्रोसँग बुझ्नु चाहिँ इलिप्सको हाम्रो पोइन्ट हो भनेपछि इलिप्सको इक्वेसनमा राखौँ, सीको भ्यालु आउला। इलिप्सको इक्वेसन के हो? X square divide A square, X square divide A square. हेर्नु त वान बाई ए स्क्वायर त हाम्रो छँदैछ, अनि एक्सको ठाउँमा राख्ने त भने होइन, यो भ्यालु त एक्सकोमा वाइ त भने कुनै एउटा पोइन्टमा हुनु भनेको एक्सकोमा वाइको भ्यालु हो है। अब एक्सको भ्यालु राखिदिनुहोस्, ए स्क्वायर डिभाइड सीको होल स्क्वायर राखिदिएको, plus one by B square छँदैछ, अनि वाइको ठाउँमा राखिदिनुहोस् बी स्क्वायर डिभाइड सी डिभाइडको के अरे power whole square equal to one. अब यहाँबाट के आउँदो रहेछ? ए को पावरमा फोर हुन्छ, ए को पावरमा फोर हुँदाखेरि ए को पावरमा स्क्वायरले फोरलाई काट्दा टू बच्यो, अनि सी स्क्वायर बच्यो, प्लस बी स्क्वायरले बीको पावरमा फोर हुने हो नि त, यो त बीको पावरमा फोरलाई काट्दाखेरि बीको पावरमा टू बच्यो, डिभाइड सी स्क्वायर, अरू दुइटैको डिभाइडमा सेम छ भने चाहिँ C square is equal to A square plus B square है, A square plus B square. हेर्नु त C square is equal to A square plus B square, this is the required condition क्या है। यो चाहिँ थाहा हुनु पऱ्यो, यो कन्डिसन हो भनेको। अब यसलाई लेख्ने चाहिँ कसरी भन्दाखेरिमा एक्स, अब यो भनेको त C is equal to plus minus root over A square plus B square लेख्न मिल्यो कि मिलेन? सीको भ्यालु यति हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा त्यो टेन्जेन्ट हुन्छ। अब यसलाई लेख्ने कसरी भन्दाखेरिमा अब हाम्रो x plus y is equal to C हो नि त। अब सीको भ्यालु त हाम्रो के आइसक्यो? Plus minus root over A square plus B square. अझ यो चाहिँ रिक्वायर्ड कन्डिसन है त, यसलाई चाहिँ रिक्वायर्ड कन्डिसन भनौँ। सीको भ्यालु यति हुँदाखेरि यो भयो र त्यो इक्वेसन जुन छ त्यसको कन्डिसन चाहिँ यो हुने भयो है त। ल यति हुँदाखेरि चाहिँ त्यो दिएको इक्वेसन चाहिँ टेन्जेन्ट हुने भयो गिभन इलिप्समा है त। ल यति बुझ्नुभयो भने तपाईँले अब चाहिँ हाम्रो यसरी कुनै दिएको छ, अब जस्तै कुनै इक्वेसन दिएर त्यो टेन्जेन्ट हो भनेर देखाऊ भन्यो भने चाहिँ यसरी गर्न सक्नुहुन्छ है त। ल आजको दुईवटा क्वेसन बुझ्नुभयो भने तपाईँले इलिप्सबाट चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। हामी नेक्स्ट पार्टमा पनि यस्तै क्वेसनहरू सोल्भ गर्छौँ है त। हस्, thank you, बुझ्नुभयो होला है त।